कसले बनाएको यो संविधान, कसले ल्याएको यो व्यवस्था, कसको बुद्धिले गरेको यो भने
मतलब राजतन्त्र अन्त्य त्यो बेला भनिएको छैन भन्न खोजिँदैछ यो सम्पूर्ण विवरणमा।
तपाईलाई मैले पढेर निवेदन गरेँ। प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको दफा 5 राजाको बारेमा पुरा व्यवस्था गरेको छ भनेपछि प्रतिनिधि सभाको पुनर्स्थापना नै राजा ज्ञानेन्द्रले गरे। अनि गणतन्त्र भयो भने राजाको घोषणाले प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भने यसै कारण धोका धडी बदमासी बदतमिजीको पहाड छ यो। नेपाली जनताले गणतन्त्रको लागि आन्दोलनै गरेका छैन।
लोकतान्त्रिक अभ्यासमा चुनाव लडेर आउनुहोस् अथवा चाहिँ नि लोकप्रिय हुनुहुन्छ भने हामीसँग भिन्न आउनुहोस् भनेर प्रधानमन्त्री केपी शर्माले बारम्बार दिनेपछि भनिरहेको छ नि त।
प्रधानमन्त्री त अब 5-5 वर्षको हुन्छन्, छोडिदिनुहोस्। तपाईहरुले अहिले राजालाई प्रधानमन्त्रीको हैसियतमा, एउटा दलको नेताको हैसियतमा हेरिराख्नु भएको छ। राजा राष्ट्रिय एकताको प्रतीक हो नि। के ती मान्छेहरूलाई 62-63 को आन्दोलन अथवा अहिलेको संविधानमा गणतन्त्र छ भन्ने थाहा छैन? ती नागरिक अब अहिले राज संस्थाको पक्षमा किन आए? यो यति उदाहरण हेऱ्यो भने पुग्छ के एकता टिभी?
25 गते पोखरामा करिब एक महिना लामो समय बसेर राजा ज्ञानेन्द्र शाह काठमाडौँ ओर्लिँदा र आउनुभन्दा अगाडिदेखिको आह्वान राप्रपाले त गरेकै थियो, उहाँको स्वागतको लागि सबैजना जाउँ। त्यो सँगसँगै अरू राजावादी हुँ अथवा राज संस्थालाई माया गर्ने व्यक्तिहरूले पनि हिजो साथ दिएको देखियो र जसमा त्यो किसिमको जनलहर स्वागत कार्यक्रममा उहाँ राजा आफैले स्वीकार गरेर गाडीमा बाट उठेर सबैलाई माया ममता दिएरै उहाँ निर्मल निवास पुग्नुभयो। यसले विभिन्न चर्चाहरू भएको छ, फेरि राजा अथवा राज संस्था बिउतिने अवस्था अथवा अहिलेको लोकतान्त्रिक गणतन्त्रका नेता अहिले भइरहेका प्रधानमन्त्रीहरू पनि आफ्ना कुराहरू यही विषयमा विरोध गरेर गरिरहेका छन्। अहिलेसम्म पनि हामीले कुरा गर्दा के राजालाई यसरी स्वागत गर्दाखेरिको जनताको अपार माया हेर्दाखेरि हजुरलाई अनुभव कस्तो भयो? बिचमा धेरै हामीले कुराकानी गरेका थियौँ यही विषयमा, यसले कस्तो रूप लिँदैछ भनिदिनुहोस् त यहाँबाट सुरु।
मैले त हिजोको राजा ज्ञानेन्द्रलाई नेपाली जनताले गरेको स्वागत अभिवादनलाई 2063 वैशाख 11 गते तत्कालीन राजनीतिक दल र राजा ज्ञानेन्द्रको बीचमा समझदारी भए अनुसार प्रतिनिधि सभा राजा ज्ञानेन्द्रद्वारा पुनर्स्थापित गरियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले विघटन गर्नुभएको प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आदि इत्यादि त्यतिखेर आन्दोलनकारीको माग जे थियो, यो अहिलेको राज्य व्यवस्था अथवा म भन्छु यो अहिलेको राज्य व्यवस्था एउटा सम्झौतालाई धोका दिएर ल्याइएको यो संविधान हो। किन 62-63 को आन्दोलनमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको माग थियो भने जनआन्दोलन त राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि सम्पन्न भयो भने त्यो गणतन्त्रको विरुद्ध, गणतन्त्रको पक्ष र राजतन्त्रको विरुद्धको आन्दोलन थियो भने राजाको सम्बोधन किन चाहिन्थ्यो? यसकारण हिजोको त्यो उपस्थितिले, हालाकि बीचमा के के छन् 16-17 वर्षमा धेरै कुरा घटे, अब एकै एपिसोडमा सबै कुरा भनेर सकिँदैन, तर 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रबाट जे सम्बोधन भयो र जनआन्दोलनको समापन भयो, त्यसको प्रारम्भ बिन्दुलाई हिजो नेपाली जनताले अनुमोदन गरे।
प्रारम्भिक बिन्दु।
किनभने राजा ज्ञानेन्द्रबाट तत्कालीन प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि 2063 वैशाख 15 गते प्रतिनिधि सभाको बैठक बस्यो। प्रतिनिधि सभाको बैठक बसेर अनि 2063 2-4 गतेको लागि अर्को प्रतिनिधि सभाको बैठक आह्वान गरियो र त्यो प्रतिनिधि सभा घोषणा अहिले इतिहासमा दर्ज छ, सम्पूर्ण राजनीतिक शक्ति लगायत सबैलाई थाहा छ। प्रतिनिधि सभा घोषणा 2063 वैशाख 11 गते होइन जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणामा के भनिएको छ भने, राजाको घोषणामा म फेरि पनि निवेदनका साथ एकता टिभी मार्फत आम नेपाली जनतालाई ध्यान आकर्षण गराउन चाहन्छु, राजाको घोषणामा जनआन्दोलनको बलमा, हेर्नुहोस् है, राजा र जनआन्दोलनकारी शक्तिको मिलिमतोमा, राजाको घोषणामा जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न भएको भनेपछि प्रतिनिधि सभा तत्काल कायम रहेको संविधान अन्तर्गत प्रतिनिधि सभाको निर्वाचन चाहिँ जनताले गर्थे। प्रतिनिधि सभा चाहिँ टाइम टाइममा विघटन गर्ने कुरा गिरिजाले पनि गरेकै हो, मनमोहनले पनि गरेकै हो, शेरबहादुरले पनि गरेकै हो। तर राजामा प्रतिनिधि सभा पुनर्स्थापित गर्ने अधिकार त थिएन। तर जनआन्दोलनकारी शक्तिले के भन्यो भने होइन राजा, तिमीले प्रतिनिधि सभा पुनर्स्थापित गर भनेपछि राजा र आन्दोलनकारी शक्तिहरूको बीचमा सहमति भयो। के भयो? र त्यो कुरा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा लेखिएको छ। म फेरि पनि एकता टिभीलाई निवेदन गरेँ, राजाको घोषणामा जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न भएको भनेपछि राजाले घोषणा गरे, राजनीतिक दलहरूले माने। के भनेर माने? सार्वभौम अधिकार सम्पन्न संसद भनेर माने। अनि त्यो सार्वभौम अधिकार सम्पन्न संसद कसले पुनर्स्थापना गर्यो? राजाले गरे। किन गरे राजाले? जनआन्दोलनको बलमा गरे। भनेपछि राजा र जनता दुइटै सम्प्रभु रहेछन्, तपाईँ मात्रै त होइन रहेछ, म मात्रै त होइन रहेछ। त्यसकारणले त्यो कुरा प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा लेखियो प्रस्तावनामा। त्यसको दफा 5 मा के लेखियो भने अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। 1, अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी सरह हुन्छन्। 3, राजप्रसाद के अरे राजसभा खारेज गरिएको छ। राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ। भनेपछि जनआन्दोलन 2062-63 गणतन्त्रको लागि रहेछ कि राज संस्था र जनताको सहमतिको लागि रहेछ? जेठ वैशाख 1 गते, वैशाख 11 गते राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा दलहरू भएर गरे, तर जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा त संसदमा बसेर गरे नि त, ज्ञानेन्द्र त थिएनन् त्यहाँ।
11।
भनेदेखि त्यो प्रतिनिधि सभाले के भन्यो भने राजाको बारेमा व्यवस्था सुनिश्चित गर्यो। गणतन्त्रको लागि आन्दोलन भएर छ रहेन रहेछ भने अब फेरि अर्को कुरा म एकता टिभीलाई के निवेदन गरौँ भने राजाको घोषणाले जनआन्दोलन समाप्त होइन, सम्पन्न भयो, राजा र जनता दुइटैको बलमा। अब त्यो भएपछि राजनीतिक दलहरूले अन्तरिम संविधान बनाउने एउटा कमिटी बनाए। अन्तरिम संविधान बन्यो। अन्तरिम संविधान बनेर 2063 माघ 1 गते लागू भयो। 2063 माघ 1 गतेको संविधानमा गणतन्त्र छ? छैन। सङ्घीयता छ? छैन। धर्मनिरपेक्षता छ? छैन। जनआन्दोलन त सकियो त। अनि अन्तरिम संविधान पनि बनायो त। कहाँबाट आयो त गणतन्त्र? धर्मनिरपेक्ष कहाँबाट आयो? अब त्यो 2063 को अन्तरिम संविधानको पाँचौं संशोधन गरे। अन्तरिम संविधान आफै संशोधन हुनु पर्थ्यो पर्दैन, त्यो फेरि अर्को बहसको विषय हुन्छ एकता टिभी। तर गर्नुभयो। कहिले गर्नुभयो? 2063 असार 29 गते। त्यो असार 29 गते पाँचौं संशोधन गरेर के लेख्नुभयो भने राजतन्त्रको विधिवत अन्त्य गरी नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गर्छौँ। त्यो 65 सालमा जनआन्दोलन भयो भएन? अनि के भनेर तपाईँले राजतन्त्र अन्त्य गर्नुभयो? अनि के भन्नुभयो त्यसमा भने राजनीतिक सहमतिका आधारमा यो संविधान बनाएको छ। अब राजनीतिक सहमति भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्दा चाहिँ राजनीतिक सहमतिमा राजा चाहियो, राजनीतिक राजावादी शक्ति चाहियो।
भने अब तपाईँले राजतन्त्रको विधिवत अन्त्य गरे त भन्नुभयो, कसको बलमा? राजनीतिक सहमतिका आधारमा। राजनीतिक सहमति गर्दा राज संस्थावादी शक्तिलाई राख्नुभयो त? राख्नु भएन। फेरि अर्को इन्ट्रेस्टिङ कुरा छ यसमा, के लेख्नुभयो? राजतन्त्रको विधिवत अन्त्य गरी नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गर्दै धर्मनिरपेक्षता फेरि लेख्नु भएन त्यहाँ। कसले लेख्यो धर्मनिरपेक्ष? कसले बनाएको यो संविधान? कसले ल्याएको यो व्यवस्था? कसको बुद्धिले गरेको यो भने?
मतलब राजतन्त्र अन्त्य त्यो बेला भनिएको छैन भन्न खोजिँदैछ यो सम्पूर्ण विवरणमा।
तपाईँलाई मैले पढेर निवेदन गरेँ, प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको दफा 5 राजाको बारेमा पुरा व्यवस्था गरेको छ भनेपछि प्रतिनिधि सभाको पुनर्स्थापना नै राजा ज्ञानेन्द्रले गरे। अनि गणतन्त्र भयो भने राजाको घोषणाले प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भने राजतन्त्र हटाउने, राज संस्था हटाउने कुरा कहाँ छ? कहीँ पनि छैन। गर्दा गर्दै फेरि मैले तपाईँलाई भने 2063 माघ 1 गते अन्तरिम संविधान जारी गर्नुभयो, त्यतिखेर पनि राजतन्त्र हटेन। कहिले तपाईँले लेख्नुभयो भने पाँचौं संशोधनमा 2065 असार 29 गते। त यो 2065 असार 29 गते देशमा अर्को आन्दोलन भएको थियो?
भएन।
थिएन। कसले भनेर तपाईँले राजतन्त्र अन्त्य गर्नुभयो? अब फेरि के लेख्नुहुन्छ? राजनीतिक सहमतिको आधारमा यो संविधान बनायौँ भन्नुहुन्छ। प्रतिनिधि सभा घोषणा चाहिँ, प्रतिनिधि सभाको पुनर्स्थापना चाहिँ राजाले भनेर गर्नुभयो। राजा पनि त राजनीतिक शक्ति रहेछ नि। अनि गणतन्त्र राजतन्त्रको अन्त्य गरेर गणतन्त्र भन्दा राजनीतिक सहमति गर्दा राजाले भन्नुभयो त। यसै कारण धोका धडी बदमासी बदतमिजीको पहाड छ यो 17-18 वर्षको हिसाबमा। अब यो 17-18 वर्षको दरमियानमा तपाईँहरूले जे जे गर्नुभयो, देशलाई सुख शान्ति समृद्धि जे जे दिन्थ्यौँ भनेर 62-63 को आन्दोलनमा नेपाली जनता हिँडेका थिए। 2062 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारीमा पनि गणतन्त्र छैन। नेपाली जनताले गणतन्त्रको लागि आन्दोलनै गरेका छैन। कहिले गर्यो? 12 बुँदे समझदारीमा गणतन्त्र छैन, धर्मनिरपेक्ष छैन, सङ्घीयता छैन। तपाईँले बनाउनु भएको अन्तरिम संविधानमा छैन। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको 2063 वैशाख 11 गतेको घोषणामा छैन। राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि बसेको संसद, सम्प्रभु सम्पन्न संसद राजाले पुनर्स्थापित गरे भनेर तपाईँले प्रतिनिधि सभा घोषणा 2063मा लेख्नुभयो र त्यसको दफा 5मा राजगद्दी उत्तराधिकार सम्बन्धी कुराहरू सारा लेख्नुभयो। राजतन्त्र कहिले भयो? वर्तमान संविधानमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर लेख्नुभयो। तपाईँले गणतन्त्र धर्मनिरपेक्षको बारेमा नेपाली जनताको अभिमत लिनुभयो? भएन। त्यति मात्रै होइन, अहिले अब हिजो जुलुसमा त राष्ट्रिय झन्डा छ र ओमकारको झन्डा छ, त्यहाँ गणतन्त्रको झन्डा पनि छैन, राजतन्त्रको झन्डा पनि छैन। त्यहाँ त नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था र हिन्दू राष्ट्रको पहिचानको लागि ओमकारको झन्डा छ। अब त्यो ओमकारको झन्डामा अहिले विष्णु रिमालजी लगायतका एमालेका मानिसहरूले विदेशी शक्तिको तस्बिर सस्बिर आदि इत्यादि जे जे भन्नुभएको छ,
आदित्यनाथको फोटो हिजो जुन सार्वजनिक भएको थियो एकजनाबाट।
जे भन्नुभएको छ तपाईँहरूले, हामीले भन्यौँ वसुधैव कुटुम्बकम, यो संसारै मेरो घर हो भन्यौँ। हामीले वसुधैव कुटुम्बकम भनेर संसारका सबै मानिस प्राणीहरूमा प्राणी एक हुन्, मानिसहरू एक हुन् भनेको त्यो त युगौँ युग पछाडि संयुक्त राष्ट्रसङ्घले मानवाधिकार, संयुक्त राष्ट्रसङ्घ बन्या हो नि त। संयुक्त राष्ट्रसङ्घ बनेर संसारका सबै देशहरू त्यसको सदस्य हुनुभन्दा त युगौँ अगाडि त हामीले संसारका सबै मानिस हामीहरू कुटुम्ब रहेछौँ भनेको थियो नि। अब अहिले हिन्दू राष्ट्रको कुरा हामी जे गरिराखेका छौँ, संसारमा अब ठ्याक्कै त म निवेदन गर्न सक्दिनँ, तर जहाँसम्म मैले सुने जानेसम्म 4 अर्ब हिन्दूहरू छन् भने अब तपाईँ विष्णु रिमालजी, तपाईँ पुष्पकमल दाहालजी, तपाईँहरू जेसुकै भन्नुहोस्, तपाईँ विष्णु रिमालजी तपाईँकै पार्टीको अध्यक्ष तत्कालीन र अहिलेको पनि प्रधानमन्त्री केपी शर्मा ओलीजीले 100 केजी सुनको जलहरी क्रिस्चियन र मुसलमानले तिरेको करको पैसाले सुनको जलहरी पशुपतिनाथमा चढाएको हो कि होइन? देश धर्मनिरपेक्ष छ। अनि अहिले योगी आदित्यनाथ भन्नुहोस्, जोसुकैको नाम लिनुहोस् तपाईँले, कुम्भ स्नानमा 145 कि 40 वर्ष पछाडि भन्ने कुरामा तपाईँकै पार्टीका काङ्ग्रेस, एमाले, गणतन्त्रवादी कति गएर नुहाउनु भयो हो।
गए, धेरै गए,
त्यसैले हिन्दुत्वको पक्षमा वकालत गर्ने त्यो संसारको जुनसुकै व्यक्ति होस्, त्यो हिन्दू राष्ट्रको लागि आवश्यक हुन्छ। त्यो झन्डा भयो भने त्यसले हिन्दू राष्ट्रलाई के नोक्सान गर्यो?
ठिकै छ। तर अब राजा ज्ञानेन्द्र शाह अब फेरि फिर्केर पहिलाको अवस्था आउनुको लागि कि त लोकतान्त्रिक अभ्यासमा चुनाव लडेर आउनुहोस् अथवा चाहिँ नि लोकप्रिय हुनुहुन्छ भने हामीसँग भिन्न आउनुहोस् भनेर प्रधानमन्त्री केपी शर्माले बारम्बार दिनेपछि भनिरहेको छ नि त। यसको चाहिँ उत्तर दिनु पर्दैन त राजा ज्ञानेन्द्र शाह पक्षका व्यक्तिहरूले? चाहिँ यो के यो
बुझ्न जरुरी छ।
प्रधानमन्त्री जस्तो व्यक्तिले भनिरहनु भएको छ?
प्रधानमन्त्री त अब 5-5 वर्षको हुन्छन्, छोडिदिनुहोस्। तपाईँले नेताको कुरा गरिराख्नु भएको छ, हामी राष्ट्रिय एकताको प्रतीक राज संस्थाको कुरा गरिराखेका छौँ। राष्ट्रिय एकताको प्रतीक चुनाव लड्दैन। तपाईँ लड्नुहुन्छ चुनाव, म लड्छु, अर्को लड्छ, के के लड्छ। आज तपाईँ जित्नुहुन्छ, भोलि म जित्छु, पर्सि अर्को जित्छ। तर राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकता त्यो निर्वाचन लड्दैन। हामी तपाईँहरूले अहिले राजालाई प्रधानमन्त्रीको हैसियतमा, एउटा दलको नेताको हैसियतमा हेरिराख्नु भएको छ। राजा राष्ट्रिय एकताको प्रतीक हो नि। तपाईँ नेपाली हुनुहुन्छ केपी शर्मा ओलीजी, तपाईँ शेरबहादुरजी, तपाईँ पुष्पकमल दाहालजी, नेपालीको राष्ट्रिय एकताको प्रतीक भनेको, पार्टीको भने होइन। त्यसैले पार्टी खोल्ने भए पो चुनाव लडेर आइज भन्नु। यसै कारणले गर्दाखेरि अब नेपालको सम्प्रभुताको बारेमा, राष्ट्रिय एकता अखण्डताको बारेमा त्यो चाहिन्छ कि चाहिँदैन भनेर चुनाव लड्यो भने कसले चाहिँदैन भन्ला? तर प्रधानमन्त्री त तपाईँ, म चाहन्न केपीजी हुँदैन, होइन म आफै हुन्छु प्रधानमन्त्री। तपाईँ हामी प्रधानमन्त्री होलाौँ नहोलाौँ, सरकार चलाउँला नचलाउँला, तर हामी नेपालको राष्ट्रिय एकताको प्रतीकको कुरा गरिरहेका छौँ। त्यसैले चुनाव लड्न आइज, लोकप्रियता छस् भने हिजो काठमाडौँमा त्यो अपार जनसागर, भारतीय च्यानलहरूले त 10 लाख मान्छेको उपस्थिति भने, के ती मान्छेहरूलाई 62-63 को आन्दोलन अथवा अहिलेको संविधानमा गणतन्त्र छ भन्ने थाहा छैन? किन आए? हिजो तपाईँ गणतन्त्रवादीलाई भोट दिने, केपी शर्मा ओलीजी लगायतका मान्छेहरूलाई भोट दिने ती नागरिक अब अहिले राज संस्थाको पक्षमा किन आए? किनभने तपाईँहरूको जुन यो 17-18 वर्षको दरमियानमा न तपाईँले 17,000 मान्छे मारेका कसुरदारलाई कारवाही गर्न सक्नुभयो, न सत्य निरूपण तथा मेलमिलापको लागि 60,000 उजुरी परेका त्यसलाई कारवाही गर्नुभयो। देश अहिले आर्थिक रूपले ग्रे लिस्टमा परिसक्यो। तपाईँको सङ्घीयता र यो धर्मनिरपेक्ष यो देशका लेखक, कलाकार, मानवाधिकारवादी कसको सम्पत्ति खाएर आएका छन् भन्ने कुरा त नेपाली सञ्चार माध्यमले होइन नि, तपाईँहरूले होइन नि। अमेरिकाका राष्ट्रपतिले भनेपछि ल नेपालका त सारा यी मान्छेहरू त यस्तो यस्तो रहेछन् भनेर यहाँका पत्रकार अथवा यहाँको आम सञ्चारले भनेपछि यी दुई पैसे कोनी के आम सञ्चारवाला कुरा यो भन्छन् भने नेपालकै पत्रकारलाई थियो भने त 16 वर्षै अगाडि लेखिहाल्थ्यो नि। उनीहरूलाई त थाहा रहेन रहेछ USAID मार्फत खाएको। अमेरिकाबाट जब चाहिँ भने, डोनाल्ड ट्रम्पले भने अथवा अमेरिकी मिडियाले भने, अनि हाम्रो मिडियाहरूले भने, अनि हाम्रा मिडियालाई गाली गर्छन्, त्यो अमेरिकाको मुख बन्द गर न। हो, त्यो कुरा अब नेपाली जनताले देखे।
अब महत्त्वपूर्ण कुरा, यो व्यवस्थामा भ्रष्टाचार नियन्त्रण भएन, अत्यन्तै गरिबीमा गयो देश, सुखी नेपाली समृद्ध नेपाल हुनै सकेन भन्ने कुरा एउटा आधारभूत कुरा मानौँ, अरू कुरा त विभिन्न छन्। तर त्यही बेला राजा ज्ञानेन्द्र हुँदा अथवा फेरि राजा सहितको कानुन त आएमा अहिले मैले भनेको कुरा सबै समाप्त भएर जान्छ नि त, अथवा के त्यसको कुरा के आवश्यकता त्यो छ नि त,
अथवा फेरि पनि निवेदन गरेँ, आम संसारको साथीहरूलाई याद होला, केही समय अगाडि मलाई लाग्छ महिना दिन जति केही भयो होला, हिजो यति धेरै भ्रष्टाचार अथवा राजा छ भन्ने कुराले गर्दाखेरि पनि यो भ्रष्टाचार हुँदैन थियो भनेर आम संसारमा आयो, अभिभावकत्वको कुराले आयो।
अभिभावकको कुरा हो।
र फेरि म तपाईँलाई एउटा कुरा निवेदन गरौँ उदाहरणको लागि, यो राजा भयो भने हुन्छ त, राजा भयो भने हुन्छ त भनिरहेका छन्। राजाले गर्ने होइन, राजाको अभिभावकत्वमा देशलाई असल मार्गमा हिँडाउने त फेरि पनि सरकारकै काम हो, जनताद्वारा निर्वाचित प्रतिनिधिकै काम हो। तर के हो भनेदेखि राजा ज्ञानेन्द्रले त्यतिखेर भ्रष्टाचारको विरुद्धमा शाही आयोग बनाए। त्यो शाही आयोगले राजाले गठन गरेको यो शाही आयोग असंवैधानिक छ भन्यो। शाही आयोग पनि राजाले बनाएको, सर्वोच्च अदालतको न्यायाधीशहरू पनि त्यतिखेर त राजाले नियुक्ति गर्थे। भने राजाले बनाएको शाही आयोगलाई राजाले बनाएको सर्वोच्च अदालतले असंवैधानिक भन्दा त राजा ज्ञानेन्द्रले त सर्वोच्च अदालतका मिनबहादुर रायमाझी लगायतका प्रधान न्यायाधीशजीहरूलाई त निकाल्नु भएन, निकालेन। तर चोलेन्द्र शमशेरको राणाले जबराको इजलासले केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर शेरबहादुर प्रचण्ड को को प्रधानमन्त्री भए, तर त्यही चोलेन्द्र शमशेरलाई महाभियोग लगाएर त प्रचण्डजीहरूले के के नाटक गर्नुभयो त त्यो त जगजाहेर छ त। भने हिजो र आजको तपाईँ यति दुईटा उदाहरण हेर्नुहोस् न, राजाले कार्यवाही गर्दो रहेन रहेछ, होइन संविधानको व्याख्या गरेर ठिक छ, तर त्यही संविधानको व्याख्या तपाईँले नियुक्ति गरेको न्यायाधीश, संवैधानिक परिषदले गरेको न्यायाधीश, उसले फैसला गरेर तपाईँ चाहिँ प्रधानमन्त्री हुने, न्यायाधीश चाहिँ तपाईँ महाभियोग लगाउने। यो यति उदाहरण हेऱ्यो भने पुग्छ के एकता टिभी? यसै कारणले गर्दा फेरि पनि मैले भने कम्बोडियाको ब्याङ्कमा, कम्बोडियामा केपी शर्मा ओलीजीको 21 करोड डलर कि अब जे जे छ भनेर दुर्गा प्रसाईले सार्वजनिक भन्नुभयो। दुर्गा प्रसाईजीलाई त फौजदारी मुद्दा लगाएर कारवाही गर्नुभयो तपाईँहरूले। तर तपाईँहरूले 62-63मा अथवा तपाईँहरूले 2047मा आन्दोलन गर्दा त पम्फादेवीले स्विस ब्याङ्कमा लगेर अर्बौँ राष्ट्रको ढिकुटी थन्क्याएको छ। आन्दोलन सफल भयो भने त हरेक नेपालीलाई करोडौँ बाँड्छौँमा सुखी नेपाली समृद्ध नेपाल हुन्छ भनेर त्यतिखेरै भन्नुहुन्थ्यो। तर राजा वीरेन्द्रले त महारानी ऐश्वर्यको अपमान गर्दा कुनै नेतालाई पक्रेर त थुनेन नि त। हो, त्यो हेर्नुहोस् न उदाहरण, राज संस्थाको उदाहरण। अब प्रजातन्त्र दिवसको दिन राजाले यो कुरा भने भन्छन्। अहिलेको प्रजातन्त्र दिवस कति हो? प्रजातन्त्र दिवस 76औं, 77औं, 75औं, 75औं प्रजातन्त्र दिवस मनाउने अधिकार छ तपाईँ गणतन्त्रवादीहरूलाई? तपाईँले किन छैन भन्नुहुन्छ? किनभने यो देशमा प्रजातन्त्र नै राजा त्रिभुवनको नेतृत्वमा आयो। तपाईँले 77औं 75औं प्रजातन्त्र दिवस मनाउनुहुन्छ भने राजा त्रिभुवन र राज संस्था बिना त्यो प्रजातन्त्र दिवस अधुरो भयो कि भएन? होइन, हामीले गणतन्त्र ल्याइसक्यौँ भन्ने हो भने त तपाईँले गणतन्त्र ल्याएको त 2062 2072 असोज 3 गते संविधान आएपछि, अथवा ल भन्नुहोस् तपाईँहरूले प्रतिनिधि के अरे संविधान सभामा त्यो जेठ 15 गते दोस्रो संविधान सभाको निर्वाचनमा गणतन्त्रको कार्यान्वयन गऱ्यौँ भनेदेखि भनेपछि तपाईँले 16औं प्रजातन्त्र दिवस मनाउनुहोस् न त। यसैले गर्दा देशको इतिहास, धर्म, संस्कृति, सभ्यता सारा कुरा समाप्त गरेर पो यो व्यवस्था आएको रहेछ भन्ने कुरा नेपाली जनतालाई बुझ्न 17 वर्ष लाग्यो। त्यसैले हिजो राजा ज्ञानेन्द्रको जुलुसमा सारा नेपाली जनता संलग्न भए, जसलाई विश्वव्यापी रूपमा आम संसारले कभरेज गर्यो।
अब अन्तिममा कोही राज संस्थावादी हुँ भन्ने व्यक्तिहरू पनि हामीसँग कुरा गर्दा 47 सालको संविधान टेकेर अगाडि बढ्नुपर्छ अनि मात्रै हुन्छ भन्ने छन्, कोही एक एक कुरा गर्ने छन्। खास कस्तो संविधानमा चाहिँ यो व्यवस्था ठिक हुन्छ त? अब आउने हिजोदेखिको कुरा गरौँ न।
अब यो म वकिल भएको कारणले क्षमा चाहूँ, 47को संविधान टेकेर भन्छन् नि, 47को संविधानलाई शिरमा राखेर कि टेकेर? 47को संविधान टेक्न त अहिले टेकिराख्नु भएको छ नि, त्यसलाई थिच्नुभयो, समाप्त गर्नुभयो। त्यसैले 47को संविधान युग अनुसार the constitution is a changing mode of society. संविधान समाजको चेतनाको स्तर बमोजिम परिवर्तन भइरहन्छ। हिजो गणतन्त्रवादी पार्टीलाई भोट हाल्ने मान्छेहरू राज संस्थाको पक्षमा हिजो हजारौँ मान्छे जम्मा भए। अब जनताको चेतनाको स्तर बदलियो। संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल चाहिँ यो तिनवटा कुरा चाहिँ बदलिँदैन। नेपाल राष्ट्र पनि बदलिँदैन, हिन्दू राष्ट्र पनि बदलिँदैन, राज संस्था पनि बदलिँदैन। अब जहाँसम्म त्यस अन्तर्गत रहेर अथवा निर्वाचनको प्रणाली भन्नुहोला, दलगत राजनीतिक व्यवस्थाको कुरा भन्नु होला, विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्नुहोला, निर्वाचन आयोग, लोकसेवा, यी सम्पूर्ण कुरा जे जे छन् त्यस अन्तर्गत व्यवस्था गरे हुन्छ। तर यो तिनवटा कुरा जे छन्, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, यो तिनवटा कुरालाई ध्यानमा राखेपछि अरू तफसिलका कुरा जसरी बन्दोबस्त गरे पनि हुन्छ।
हस्, धन्यवाद समग्र, thank you.
धन्यवाद।